तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। अब ध्यानपूर्वक सुन्नुहोला। भगवानका मूलभूत रूपमा तीनटा स्वरूप छन्। एउटा व्यापक स्वरूप, एउटा अन्तर्यामी स्वरूप, एउटा सगुण साकार स्वरूप। सगुण साकार भनेको हामी जस्तै हात पाउ आँखा सबै भएका, तर हाम्रो जस्तो अन्न पानीबाट बनेको शरीर होइन, सच्चिदानन्दमय। हाम्रो जस्तो कुरूप होइन, दिव्य सुन्दर, सुन्दराति सुन्दर, त्रिभुवन सुन्दर। हाम्रो जस्तो रोग लाग्ने होइन, रोग नलाग्ने। हामीले जस्तो मलमूत्र त्याग गर्न पर्ने होइन, खानुपर्ने होइन, केही गर्न पर्ने। हाम्रो जस्तो दुःखले भरिएको होइन, आनन्दको विष्णु हो पदे परमे मध्वोत्स वेदले भन्छ। यो वेत्ति भौतिकं देहं कृष्णस्य परमात्मनः स सर्वस्मात् बहिष्कार्यं श्रौतस्मार्तं विधानतः मुखं तस्य अवलोक्यापि स चैलं स्नानमाचरेत्। महाभारत। भगवानको हाम्रो जस्तै पाञ्च भौतिक शरीर हुन्छ भनेर कसैले भन्यो भने त्यसको मुख देख्यो भने पनि वस्त्रसहित स्नान गर्नुपर्छ भन्छन् शास्त्रले। यन्नखेन्दुरुचिर ब्रह्मधेयं ब्रह्मादिविश्वरे गुणत्रयमतीतं तं वन्दे वृन्दावनेश्वरं। यस्य प्रभा प्रभवतो जगदण्डकोटि कोटि स्वशेष वसुधादि विभूतिभिन्नं तद् ब्रह्म निष्कलमनन्तमशेषभूतं गोविन्दमादिपुरुषं तमहं भजामि। सगुण साकार भगवानको शरीरबाट निस्किएको कान्ति नै निर्गुण निराकार ब्रह्म हो। अब भगवानका तीनटा स्वरूप ध्यान दिनुहोस् है। हृदयमा बस्ने भनेको अन्तर्यामी स्वरूप हो, त्यो अङ्गुष्ठ मात्र पुरुष भनेर वेदले भन्छ। अत्यतिष्ठ दशाङ्गुलम, यो पनि वेदले भन्छ। ठिक नाभिदेखि 10 औँला माथि हृदय स्थानमा भगवानको वास छ। त्यो अन्तर्यामी, त्यो निराकार हो, तर सगुण हो, सगुण निराकार। अनि सर्वव्यापक फेरि ब्रह्म ज्योति रूपमा भगवान सर्वव्यापक हुनुहुन्छ। ज्योति पनि सामान्य किरणहरू चाहिँ शरीरभित्र प्रवेश गर्दैनन्, तर एक्सरेका किरणहरू चाहिँ के हुन्छ, शरीरभित्र प्रवेश गरेर हड्डीको पनि चित्र लिन्छन् है। ब्रह्म ज्योतिलाई कुनै संसारको तत्त्वले छेक्दैन, सर्वव्यापक तत्त्व हो त्यो। त्यो सर्वाधिष्ठान हो, त्यो निर्गुण पनि हो, गुणरहित पनि छ र आकार रहित पनि छ। त्यही भएर ब्रह्म तत्त्व निर्गुण निराकार हो। परमात्मा तत्त्व गुणले युक्त छ तर आकार छैन, त्यही भएर सगुण निराकार छ। र भगवान चाहिँ कस्तो हुनुहुन्छ? सगुण साकार हुनुहुन्छ, गुणयुक्त पनि हुनुहुन्छ, आकारयुक्त पनि हुनुहुन्छ। फेरि गुण भनेको प्रकृतिका सत्व रजतम गुण होइनन्, फेरि अनन्तानन्त दिव्याति दिव्य गुणगणले युक्त हुनुहुन्छ भगवान। अशेष कल्याण गुणैक राशि। हजुरले भन्नुहुन्छ है भनेर बाल्यकालमा निम्बार्क परम्पराको संसर्गमा आउनु भएको। निम्बार्क परम्परामा वेदान्त दशश्लोकी भन्ने छ। वेदान्त दशश्लोकीको एउटा पंक्ति हो यो। व्योहाङ्गिनं ब्रह्म परम वरेण्यं ध्यायेम कृष्णं कमलेक्षणं हरिम। अशेष कल्याण गुणगणले युक्त भएका भगवान हुनुहुन्छ। अब सगुण साकार अवतार लिएर आउने भनेको ब्रह्म पनि होइन, परमात्मा तत्त्व पनि होइन, सगुण साकार भगवान धरतीमा अवतार लिएर आउनुहुन्छ। प्रायः सबै अवतारहरू पनि फेरि भगवान नारायणका पनि तीनटा स्वरूप छन्, ध्यान दिनुहोला। एउटा चाहिँ कारण सागरमा शयन गर्ने कारणोदकशायी महाविष्णु हुनुहुन्छ। अर्जुनलाई श्रीकृष्णले जुन विष्णुको दर्शन गर्न लिएर जानुभएको छ, भागवतमा कथा छ, बालकको रक्षा गर्ने प्रतिज्ञा गरेका थिए अर्जुनले, तर भगवानको लीलाले बालक चाहिँ उहाँ विष्णुलोक गयो अनि त्यही दर्शन गर्न बच्चा फर्काउन भगवान श्रीकृष्णले महाविष्णु कहाँ लिएर जानुभएको छ। कारण सागरमा शयन गर्ने महाविष्णु। अर्को क्षीर सागरको तटमा प्रार्थना गर्न देवताहरू गए भनेर यहाँ आउँछ अहिले सुरुमै। हो त्यो क्षीर सागरमा शयन गर्ने भगवान क्षीरोदकशायी विष्णु। त्यसपछि अन्तर्यामी परमात्माको रूपमा प्रत्येक जीवहरूको हृदयमा भगवान जो विद्यमान हुनुहुन्छ उहाँलाई गर्भोदक, गर्भसागर, गर्भोदक सागरमा रहने भएर गर्भोदकशायी विष्णु, क्षीरोदकमा रहने भएर सागरमा रहने भएर क्षीरोदकशायी विष्णु। क्षीरोदकशायी विष्णु जति ब्रह्माण्ड छन् त्यतिवटा हुनुहुन्छ। गर्भोदकशायी विष्णु जति जीवहरू छन् त्यति हुनुहुन्छ। अनि कारणोदकशायी विष्णु चाहिँ एकजना हुनुहुन्छ। विष्णुर महांस इह यस्य कला विशेषो गोविन्दमादि पुरुषं तमहं भजामि। अनि महाविष्णु, जसको हामीले कारणोदकशायी विष्णुको चर्चा गऱ्यौँ, हजुरहरूले देवी भागवतको कथा सुन्नुभएको होला। देवी भागवतको कथा हजुरहरूले सुन्नुभएको भए महाविष्णुलाई पनि जन्म दिने व्यक्ति चाहिँ श्री राधा हुनुहुन्छ। महाविष्णुकी पनि आमा हुनुहुन्छ राधा, र बाबा को हुनुहुन्छ? श्री कृष्ण। यो देवी भागवतमा छ, फेरि नवम स्कन्धमा हजुरहरूले पुराण पल्टाएर हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अब अवतार लिएर धरतीमा भगवान आउँदा कसरी आउनुहुन्छ त भन्दाखेरि सामान्यतया क्षीरोदकशायी विष्णु भगवान नै स्वयं नै धरतीमा मत्स्य कूर्म वराह चन्द्रसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च इत्यादि अथवा 24 अवतारहरू सबैमा भगवान क्षीरोदकशायी विष्णु नै नारायण नै धरतीमा अवतार लिएर आउनुहुन्छ। उहाँ नै राम कृष्ण बन्नुहुन्छ, सबै थोक उहाँ नै बन्नुहुन्छ। तर 1000 द्वापरमा एक पटक फेरि भगवान गोलोकाधिपति स्वयं भगवान श्री गोलोक विहारी गोलोक धामबाट भगवान धरतीमा आउनुहुन्छ। गोलोक नाम्नि निज धाम्नि तले च तस्य देवी महेश हरिधामसु तेषु तेषु ते ते प्रभावनिचया विहिताश्च येन। साकेत धामबाट आज श्री जानकीजीको हामीले स्मरण गर्दैछौँ। श्री सीतारामजी आफ्नो वैकुण्ठ जगतमा रहने धामको नाम हो साकेत। त्यो पनि वैकुण्ठ जगतको एउटा विशिष्ट लोक हो। सबै त्रेताहरूमा राम बनेर स्वयं क्षीरोदकशायी भगवान श्री नारायण धरतीमा आउनुहुन्छ, श्री लक्ष्मी नै जानकी बनेर आउनुहुन्छ। तर 1000 युगहरूमा एकपटक चाहिँ फेरि भगवान स्वयं साकेताधिपति र स्वयं श्री जनक वल्लभा श्री सीताजी धरतीमा आउनुहुन्छ। आज श्री जानकीजीको अवतरण दिवस। यहाँहरू सबैलाई जगतजननी नेपालकी राष्ट्रिय विभूति राष्ट्रकी गौरव श्री जानकी माता सीता माता, त्यो हलोको फालीले धरतीमा जोतेर प्रकट भएकी हुनाले उहाँको नाम सीता भएको हो। जनककी छोरी भएको हुनाले उहाँलाई जानकी भनिएको हो। विदेह, देहमा बसेर पनि देहभन्दा अलग हुन सक्ने क्षमता, देहबाट अलग रहेर व्यवहार गर्न सक्ने क्षमता भएका विदेहराजकी छोरी भएको हुनाले उहाँलाई वैदेही भनेर भनिएको हो। कुशासनमा बसेर सुशासन गर्न सक्ने, देहदेखि अलग आफूलाई अनुभव गरेर पनि देहमा स्थित भएर पनि कार्य गर्न सक्ने त्यस्ता क्षमताका जनक, जसको प्रशंसा श्रीमद् भगवद् गीतामा पनि भगवान श्रीकृष्णले कर्मणैव हि संसिद्धिमास्थिता जनकादयः, जनकादिहरूले पनि कर्मबाट नै परम संसिद्धिलाई प्राप्त गर्नुभयो भनेर वर्णन गरिएको छ। ल, अब भगवानले अवतार किन लिनुहुन्छ त? यो कुराको वर्णन यहाँ गीतामा पनि छ, भागवतमा पनि छ, पुराणहरूमा शास्त्रहरूमा जतासुकै छ। सबैले सुनेको, सबैलाई कण्ठ भएको कुरा एकचोटि स्मरण गरौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। ल, अब कान्छाको पालो आयो। ल त, यो श्लोक भन त।